अध्यक्ष सरलाई नै हामीले चाहिँ उहाँकै चाहिँ रोबरमा यो कार्यक्रम र चेक हस्तान्तरण गर्ने चाहिँ हामीले योजना बनाएका थियौँ। उहाँ पनि आइपुग्नु भएको छ र आज अब चाहिँ कार्यक्रम ढिला नगरिकन म अगाडि बढाउनको लागि चाहन्छु। र आजको चाहिँ तपाईँको चाहिँ प्रमुख अतिथि हाम्रो चितवन रिजन प्रमुख तथा लुम्बिनी प्रमुख राजेन्द्र पौडेल सर हुनुहुन्छ। त्यस्तै विशेष अतिथिको रूपमा आज हामीले यहाँ वडा अध्यक्षलाई चाहिँ 6 नम्बरको वडा अध्यक्ष किरण चौधरी महतो सरलाई चाहिँ हामीले निम्ताएका छौँ र मैले यहाँ चाहिँ हाम्रो राजेन्द्र सरलाई आसन ग्रहण गर्न चाहिँ अनुरोध गर्छु। साथै हाम्रो वडा अध्यक्षज्यूलाई पनि म आसनको चाहिँ अनुरोध गर्दछु। र यो आज चाहिँ हामीले चाहिँ यो रत्ननगर 6, चितवन जिल्लाको रत्ननगर 6 मा हाम्रो चाहिँ महाराजा चौधरी भाइकै घरमा आसपासमा भनौँ घरमै चाहिँ यो कार्यक्रम चाहिँ यो एउटा घातक रोगको चाहिँ कार्यक्रम चाहिँ सञ्चालन चाहिँ गरिरहेका छौँ। र यो बिमा चाहिँ मान्छेमा बिमा भनेको के रहेछ त भन्ने कुरा चाहिँ यो घातक रोगले प्रमाणित गरिदिएको छ। हामीले बिमामा त पहिला धेरै वर्ष, मैले पनि 13-14 वर्ष भयो अरू कम्पनीमा काम गरेको, पहिला यस्ता घातक रोगहरू कुनै पनि बिमा कम्पनीहरूमा थिएनन् र यो पछि चाहिँ 10वटा कम्पनीले अनुमति पाएपछि यो 10वटा कम्पनीले चाहिँ अब चाहिँ बिमा मात्र गराएर हुन्न, बिमितहरूलाई पनि यो केही सुविधा दिनुपर्छ, उहाँको चाहिँ सुरक्षा गर्नुपर्छ। स्वास्थ्य सम्बन्धीको पनि चाहिँ पोलिसीहरू स्वास्थ्य सम्बन्धी भोलि तपाईँको चाहिँ दुर्घटना भएर घाइते होस् अथवा अरू कारण रोग लागेर चाहिँ ऊ अपाङ्ग अशक्त होस् अथवा उपचार खर्च पाओस् भन्ने हिसाबले 10वटा कम्पनीले जुन तपाईँको सुविधा ल्याएर चाहिँ दर्ता भएर अहिले चाहिँ हाम्रो 14वटा कम्पनी भएको छ। 14वटा कम्पनीमा पनि आफ्ना आफ्ना सुविधाहरू आफ्ना आफ्ना नियमहरू हुन्छन् र रिलायबलको चाहिँ सुविधा चाहिँ धेरै राम्रो छ। र यही घातक रोग सुविधा बाबत चाहिँ हामीले चाहिँ यहाँ आएको कार्यक्रम गर्न गइरहेका छौँ। आज मिति 2081 8 महिना 28 गते चितवन जिल्ला रत्ननगर वडा नम्बर 6 निवासी श्री महाराज चौधरीले यस रिलायबल नेपाल लाइफ इन्सुरेन्स भण्डारा शाखाबाट मिति 2078 पुस 13 गते तदनुसार 25/12/2022मा रु 25 लाख बराबरको समुन्नति प्लान भनेको हाम्रो बिमाका पनि किसिम र प्लान हुन्छन्, समुन्नति जीवन बिमा गराउनु भएको थियो र त्यति बेला हाम्रो चाहिँ यो घातक रोगको 20 लाखको सुविधा थियो। अहिले त 50 लाख बनाएको छ कम्पनीले, त्यति बेला 20 लाखको थियो र उहाँले 20 लाख बराबरको घातक रोग सुविधा लिनुभएको थियो। यसै क्रममा 2081 साल असोज 4 गते 4/27 गते राति करिब 1 बजे उहाँको 81 मुटु दुखेर उपचार गर्न भरतपुर मुटु अस्पताल परालीमा भर्ना भई मुटुको शल्यक्रिया गराई 9 दिनपछि डिस्चार्ज भएर घरमा आराम गर्नुभएको र हाल उहाँको स्वास्थ्य अवस्था निकै राम्रो छ। डाक्टरको चाहिँ लेखाइ अनुसार उहाँलाई चाहिँ हार्ट एट्याक भएको डाक्टरको रिपोर्टले देखाएको छ। उहाँले घातक रोग बापत पाउनुपर्ने रु 20 लाख प्राप्त गरिसक्नु भएको छ, सायद उहाँको खातामा आइसकेको छ र त्यही रकमबाट उहाँले आफ्नो परिवारलाई सुरक्षित गराउनको लागि आफ्नो श्रीमतीको फेरि 8 लाख बराबरको एकमुष्ट रकम तिर्ने गरी एकचोटि तिरेपछि उहाँले अब तिर्नु पर्दैन, 10 वर्षको लागि उहाँले एकमुष्ट 8 लाख बराबरको बिमा गराएर आफ्नो परिवार र आफूलाई सुरक्षित गराउनु भएकोमा उहाँलाई म हृदयदेखि तथा पर्सा भण्डारा शाखाले उहाँलाई धन्यवाद व्यक्त गर्दछ। अब तपाईँको चाहिँ उहाँले चाहिँ जुन तपाईँको चाहिँ आएको पैसाबाट आफ्नो परिवारलाई सुरक्षित गराउनु भयो भनेपछि उहाँले यो बिमा भनेको के रहेछ त, बिमाप्रति उहाँ एकदम पोजिटिभ हुनुभयो। गाउँघरमा पैसा पाउँदैन, बिमा गरेपछि पाउँदैन, यो दिँदैन भन्ने प्रक्रियालाई आज यो सौराको तपाईँको चाहिँ आज यो तपाईँको बछौलीको स्कुल अगाडिको प्राङ्गणमा पैसा पाउँछ कि पाउन्न भन्ने कुरालाई तपाईँको हामीले प्रश्न पार्नको लागि यहाँ हामी भेला भएका छौँ। वास्तवमा भन्ने भने हो पैसा पाउँदैन, तर एक किस्ता तिरेको छ, 4 वर्षपछि मान्छेको चाहिँ रोग लाग्यो अथवा डेथ भयो, मलाई पैसा दिएन। बिमा त कन्टिन्यू गर्नु पर्यो नि, बिमालाई कन्टिन्यू चलाउनु पर्यो। एक वर्ष तिरेर मात्र यो तपाईँको सुविधा पाइँदैन, कन्टिन्यू सुविधा गऱ्यो भने मात्र यो घातक रोगको अथवा एक्सिडेन्टल अथवा मृत्युको सबैको सुविधा पाइन्छ। त्यसले गर्दाखेरि हामीले जति पनि बिमा गराएका छौँ बिमितहरूलाई हाम्रो दायित्व हो बिमा तपाईँको चाहिँ सकभर 15 वर्षसम्म तिराउनुपर्छ, नभए भने 3 किस्ता अनिवार्य तिराउनु यो अभिकर्ताको पनि दायित्व हुन्छ र बिमितले धेरै राम्रो पाएको छ। यसमा चाहिँ हाम्रो महाराजा चौधरीलाई तपाईँको बिमा गर्नको लागि हाम्रो मन्जु पाण्डे नेपाल यो हाम्रो पर्सा भण्डार शाखाको पहिलो एमडिआरटी एक दिनमै उहाँ एमडिआरटी हुनुभएको थियो। उहाँको धेरै महत्त्व दिन्छ। उहाँले उहाँ कहाँ चाहिँ कन्स्ट्रक्सनको काम सन्दर्भमा हाम्रो महाराज चौधरी चाहिँ एउटा इलेक्ट्रिसियन, सिनियर इलेक्ट्रिसियन मान्छे हुनुहुन्छ। उहाँले त्यो काम गर्ने क्रममा बिमाको बारेमा र यो रोग घातक रोगको बारेमा हाम्रो मन्जु बहिनीले उहाँले राम्रोसँग बुझाउनु भयो र उहाँले चाहिँ ल त नि ल पछि गएर ल त्यस्तो सुविधा हो भने म बिमा गर्छु भनेर बिमा गराउनु भयो र आज उहाँले चाहिँ त्यो बिमा गराए बापत नै यो सुविधा उहाँले प्राप्त गर्नुभएको छ। उहाँले हाम्रो महाराजा चौधरीले रिलायबल नेपाल लाइफलाई त यसै धन्यवाद दिनुहुन्छ, त्योभन्दा बढी पनि उहाँले चाहिँ हाम्रो मन्जु पाण्डे बहिनीलाई धन्यवाद दिनुहुन्छ भन्ने मलाई लागेको छ। अब यो कार्यक्रमको चाहिँ सिलसिलामा अब यसलाई छोटाउँदै जाउँ, टाढा पनि भइरहेको छ र यही सिलसिलामा हाम्रो हाकिमचोक शाखा रिलायबल नेपाल लाइफ लगभग आयो सुरु भएदेखि हाम्रो राजकुमार सर चाहिँ यो हाकिमचोक शाखा नेपालको फर्स्ट टप शाखा हो र उहाँले चाहिँ यो घातक रोगको बारेमा उहाँले आफूले जानेका दुई चार कुरा राख्नको लागि म उहाँलाई स्टेजमा निम्ताउँछु। धन्यवाद।
कार्यक्रमका प्रमुख अतिथि यस वडाका वडाध्यक्षज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा reliable Nepal life insurance Chitwan शाखा मात्रै नभएर लुम्बिनी शाखा पनि अहिले कमान्ड गरिरहनुभएका यस प्रदेशका प्रदेश प्रमुख श्री हाम्रो पौडेल सर, राजेन्द्र पौडेल सर, त्यसै गरी आजको यो दाबी भुक्तानी कार्यक्रममा बिमा गरिसके पछाडि बिमा वास्तवमा भोलि रोग लाग्ला अनि पैसा लिम्ला भनेर त कसैले नै गराएको हुँदैन। अब यो भनेको एउटा विकल्प, यदि केही भइहाल्यो भने सकेसम्म हामीले बिमामा पैसा राख्ने र पछि त्यो आफूले राखेको पैसामा चाहिँ ब्याजसहित फिर्ता लिने भनेर एउटा सोच बनाएर बिमा गरिन्छ। तर यो विपत्ति आपत्ति भनेको चाहिँ यो भनेर आउने चिज पनि होइन, यो अचानक आउने चिज हो। र यो दाबी भुक्तानी कार्यक्रममा चाहिँ बिमित हाम्रो महाराज चौधरीजी, त्यसरी उहाँको धर्मपत्नी आजको यस कार्यक्रममा चाहिँ एउटा साक्षीको रूपमा उपस्थित हुनुभएका रिलायबल लाइफ इन्सुरेन्सका वरिष्ठ एजेन्सी म्यानेजर साथीहरू, एमडिआरटी साथीहरू, एजेन्सी म्यानेजर साथीहरू, अभिकर्ता साथीहरू, त्यसै गरी कार्यक्रमलाई भव्यताका पूर्वक सम्पन्न गर्नका लागि उपस्थित हुनुभएका पत्रकार मित्र र यस टोलमा बसोबास हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम यो जाडोमा न्यानो अभिवादन म व्यक्त गर्न चाहन्छु। मैले धेरै अध्ययन त गर्न पाएको छैन, किनभने यो जुन बिमित हुनुहुन्छ उहाँ चाहिँ प्रसास भण्डारा शाखाबाट चाहिँ बिमा गर्नु भएको रहेछ। म चाहिँ हाकिमचोक शाखाबाट चाहिँ यो कार्यक्रममा अप्रत्याशित रूपमा अचानक मलाई 1 बजेतिर जानकारी भयो र एउटा संयोगले गर्दाखेरि हाम्रो राजेन्द्र सर उपस्थिति हुने र उहाँ यता आउँदाखेरि चाहिँ मेरो शाखामा पस्नु भएको कारणले संयोगले गर्दाखेरि म पनि उपस्थित हुन पाएँ। त्यसै गरी हाम्रो हाकिमचोक शाखाबाट हाकिमचोक शाखाको टपर, त्यसै गरी त्यति मात्र नभएर चितवन प्रदेशकै एउटा अघिल्लो वर्षमा चाहिँ प्रथम सफल हाम्रो विष्णु कुमारी कुँवरज्यू आउनुभएको छ। त्यसै गरी हाम्रो मनोज सर आउनुभएको छ। सबैलाई चाहिँ हामी त्यो शाखाबाट चाहिँ उपस्थित भयौँ। र वास्तवमा यो बिमाको उद्देश्य नै त्यही हो। हेर्नुहोस्, बिमाको उद्देश्य भनेको हेर्नुहोस्, हरेक सङ्घ संस्थाको उद्देश्य हुन्छ। जस्तो ब्याङ्कको उद्देश्य एउटा समाजमा छरेर रहेकोलाई पुँजीलाई चाहिँ केन्द्रीकृत गरेर त्यसलाई चाहिँ व्यक्तिको माध्यमद्वारा उद्यमशीलताको माध्यमद्वारा रोजगार प्रदान गर्ने, आर्थिक क्रियाकलापलाई बढावा दिने हो भने त्यसै गरी सहकारीको पनि आफ्नो एउटा सिद्धान्त हुन्छ, उद्देश्य हुन्छ। तर बिमाको उद्देश्य भनेको चाहिँ बिमा एउटा मान्छे हो, मान्छे भइसके पछाडि आफ्नो जीवन जिउने सिलसिलामा चाहिँ उसले दुर्घटनाको रूपमा होस् चाहे शारीरिक रूपमा होस्, एउटा चाहिँ चाहे विभिन्न कारणले गर्दा होस्, विभिन्न समस्याहरू मान्छेले भोग्न पर्छ। र समस्या भनेको वास्तवमा त्यसको एउटै मात्रै समाधान गर्ने भनेको चाहिँ पैसाले हो, नगदको नौदा भनिन्छ नि त। पैसा नभइकन हामीलाई भोलि कुनै किसिमको आपद विपद पर्यो भने त्यो पैसा छैन भने त्यसलाई हामीले समाधान गर्न सकिँदैन। र त्यो भोलि आपद परिसकेको खण्डमा त्यसका पनि विभिन्न प्रकारका हुन्छन्, कति किसिमका कस्ता किसिमको आपद पर्यो, रोग लागिहाल्यो भने नि कस्ता किसिमको रोग लाग्यो, अब त्यसमा कति जति खर्च गर्ने होइन। कुनै कुनै रोग त के हुन्छ त घर खेचै जाने पनि हुन्छ, कुनै कुनै साधारण टाउको मात्रै दुख्ने भएको स्थिति छ भने त केही समस्या भएन। तर कुनै कुनै रोगहरू कस्ता हुन्छन् भने हाम्रो घर खेतै हामीले जोडेको सम्पत्ति सबै बेचेर चाहिँ उपचार गर्नुपर्ने अवस्था आउन सक्छ है। र एउटा हाम्रो त्यस्तो अवस्थामा हाम्रो समाजमा पनि कस्तो कस्तो किसिमको चाहिँ यो एउटा चलन चल्ती छ भने हामी एउटा राम्रो अवस्थामा हामी सबैबाट सहयोग पाउन सक्छौँ हैन, हामीले ब्याङ्कबाट सहयोग पाउन सक्छौँ हैन, व्यक्तिबाट पाउन सक्छौँ, तर खराब अवस्थामा चाहिँ हामीले सहयोग पाउने सम्भावना एकदम न्यून हुन्छ। त्यस्तो बेलामा एउटा रोगी व्यक्ति छ, कुनै विपत्तिमा शारीरिक रूपमा अशक्त व्यक्ति छ भने ऊ कहाँ जाने त नि हैन, सहयोग लिनलाई, सहयोग लिन कहाँ जाने? अब उसको अब कतिपय अवस्थामा त त्यस्तो अवस्थामा हामीले सुनेका छौँ, देखेका छौँ, कतिपय बिरामीहरू हस्पिटलको चाहिँ विभिन्न तलाबाट हाम फालेको पनि हामीले देखिरहेको छौँ। यो सबै कारण भनेको चाहिँ आर्थिक कारणै हो। तर बिमाले हेर्नुहोस्, त्यो कसैले नहेरेको अवस्थामा, ऊ आर्थिक रूपमा छटपटाइरहेको अवस्थामा चाहिँ बिमाले उसलाई उपचार खर्च दिएर उसको मात्रै ज्यान बचाउँदैन, उसको मात्रै ज्यान बचाउँदैन। ऊ कसैको बुवा हुनसक्छ, कसैको श्रीमान हुनसक्छ, कसैको छोरा हुनसक्छ, कसैको भाइ हुनसक्छ। ऊ आफ्नो मात्रै ज्यान बचाएको हुन्न कि कसैको श्रीमानको ज्यान बचाइरहेको हुन्छ, कसैको बुवाको ज्यान बचाइरहेको हुन्छ, कसैको भाइको ज्यान बचाइरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो इन्सुरेन्स भनेको एकदमै राम्रो चिज हो, एकदमै राम्रो चिज हो। किनभने मैले अघि नै भने कसैले नहेरेको बेला बिमा कम्पनीले चाहिँ हामीलाई हेर्छ। तसर्थ यसको अहिलेको परिस्थितिमा त झनै महत्त्व बढेको देख्छु होइन। किनभने मैले बारम्बार पनि भनेको छु, हिजो हिँड्ने मान्छे अहिले साइकलमा हिँड्छ होइन, साइकल नभएको सायद घरै छैन होला होइन। हामी केही सामान लिन पऱ्यौँ भने नि हामीले साधनको प्रयोग गर्छौँ। त्यसै गरी साइकल चढ्ने मान्छेको अहिले मोटरसाइकल छ, मोटरसाइकल चढ्ने मान्छेको गाडी छ भनेपछि हामी केही न केही साधनमा हिँड्छौँ। भनेपछि हामी दिनमा दसौँचोटि चाहिँ किनमेल गर्दा होस्, चाहे हामी शैक्षिक गतिविधि गर्दा होस्, चाहे कुनै कसैलाई भेटघाट गर्दा होस्, त्यो साधनको प्रयोग गर्छौँ भने कुनै न कुनै यस्तो अवस्था आउन सक्छ कि त्यो साधन भोलि गएर चाहिँ दुर्घटना हुन सक्छ नि होइन। यस्ता यस्तै धेरै कारणले गर्दाखेरि अहिले पछिल्लो समय धेरै महत्त्व बढ्दै पनि गएको छ। र म जति पनि उहाँ साथसाथै यो टोलमा बस्नुभएको छ, तपाईँहरूले पनि यदि बिमा गर्नुभएको छैन भने एकचोटि सोच्नुहोस्, मनन गर्नुहोस् होइन। र यसमा चाहिँ तपाईँहरूले चाहिँ मेम्बर बनेर यसको सेवा सुविधा लिनु हुनको लागि म अनुरोध गर्दछु। विशेषतः उहाँले हामी पनि एउटा चाहिँ भाग्यमानी मान्छौँ यो मानेमा, किनकि हामीले यो रिलायबलको चाहिँ रिलायबलबाट हामीले सहयोग गर्न उहाँलाई सक्यौँ, उहाँको मलमपट्टि लाउन सक्यौँ र हामीले प्रयास गऱ्यौँ कि हाम्रो बिमितलाई कतैबाट नि झन्झट नभइकन उहाँलाई चाहिँ पैसा दिन सकौँ र त्यसमा हामी सफल भएका पनि छौँ। र यो पैसाले पक्कै पनि उहाँले आफ्नो उपचारमा चाहिँ सहयोग हुने हामीलाई विश्वास लिएका छौँ। भन्दै तपाईँहरू हामी सबैलाई पनि यो बिमाको बारेमा चाहिँ अझै हामी जति पनि धेरै जसो हामी आज यो सहभागितामा चाहिँ लिडरसिप साथीहरू हुनुहुन्छ, हजुरहरू चाहिँ भोलिका दिनहरूमा चाहिँ अब यसले एउटा विश्वास, एउटा वातावरण सिर्जना गर्छ। भोलिको दिनहरूमा चाहिँ हजुरहरूले आफ्नो घराइसी काम गर्नलाई छोटाएर हुन्छ बिमाको अभियानमा हिँड्नु हुनेछ भन्ने विश्वास लिँदै र आजको यस कार्यक्रममा मलाई पनि उपस्थित भएर दुई चार शब्द भन्ने मौका दिनुभएकोमा पर्सा शाखाका शाखा प्रमुख आदरणीय कुलराज सरलाई पनि धन्यवाद दिँदै हाम्रो बिमित सरको चाहिँ अहिले स्वास्थ्य अवस्था अहिले जुन अवस्थामा छ त्योभन्दा एकदम बेटर, अझै राम्रो सुन्न पाओस् भन्दै कामना गर्दै मेरा शब्दहरू यहीँ अन्त्य गर्दछु। हस्त नमस्ते।
यस घातक रोग बापत दाबी भुक्तानी कार्यक्रममा सभाध्यक्ष गर्नुहुने यस वडा नम्बर 6 का वडा अध्यक्ष किरण चौधरीज्यू, बिजनेस हेड चितवन तथा लुम्बिनी प्रदेश business head Reliable Nepal life इन्सुरेन्सका आदरणीय सर राजेन्द्र पौडेल सर, त्यस्तै गरी हाकिम चोक शाखाका शाखा प्रमुख राजकुमार सर, त्यसपछि आएर बिमित मेरो मित्र महाराज चौधरीज्यू र उहाँको सपरिवार लगायत सम्पूर्ण उपस्थित सम्पूर्ण टोल छरछिमेकका र रिलायबलसँग सम्बन्धित सम्पूर्ण अभिकर्ता साथीहरू सबैमा म एकमुष्ट यहाँलाई न्यानो अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। आज हामी अलिअलि दुःख र अलिअलि सुखको क्षणमा छौँ। हामीलाई अत्यन्त दुःख पनि लागेको छ। एकजना व्यक्ति आज एकदम एउटा प्राणघातक रोग, त्यो हृदयघात जस्तो प्राणघातक रोगबाट गुज्रिनु पर्यो र सुख यस मानेमा छ कि उहाँले बिमा गर्नुभएको थियो र त्यो बिमाको आज हामी दाबी भुक्तानी कार्यक्रममा उहाँलाई त्यो बिमाबाट प्राप्त हुने रकम उहाँलाई हस्तान्तरण गर्न यहाँ उपस्थित भइरहेका छौँ। र अर्को मानेमा पनि खुसी छ, किनभने उहाँलाई त्यो त प्राणघातक रोग लागिसकेपछि पनि उहाँले उपचार गरेर आज फेरि उहाँ तन्दुरुस्त अवस्थामा देखिन पाएका छौँ। त्यसले गर्दाखेरि पनि उहाँलाई हामी चाहिँ अत्यन्तै अत्यन्तै हामीले धन्यवाद पनि दिन चाहन्छौँ र हामी खुसी पनि छौँ। सम्पूर्ण उपस्थित महानुभावहरू र सम्पूर्ण टोल छरछिमेकका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, भन्न त मान्छेहरूले भन्ने गर्छन्, अघि भर्खरै पनि यहाँ कुराकानी भयो, एकजना सरले पनि भन्नुभयो यो बिमा पहिला पहिला मलाई पनि बिमा कुरा गर्न थुप्रै मान्छेहरू आउने गर्थे, तर मैले पत्याइनँ, ए यो बिमा सिमा गर्न हुन्न, बिमा गर्ने जात होइन भने मैले पन्छाइदिएँ मान्छेहरूलाई। तर अहिले बल्ल मैले थाहा पाएँ बिमा त राम्रो कार्यक्रम रहेछ भनेर एकजना यहीँ हुनुहुन्छ, उहाँले मसँग भर्खरै भन्नुभएको थियो। भनेपछि जब मान्छेलाई पर्छ त्यति बेला मात्रै यस्ता कुराहरू थाहा हुँदो रहेछ, जब पर्दैन अनि हामीले हल्का फुल्का रूपमा सोध्दा रहेछौँ। त्यस हुनाले बिमा, त्यसमा पनि रिलायबल नेपाल लाइफ इन्सुरेन्समा बिमा गर्नु भनेको अत्यन्तै राम्रो। हामी अरू कम्पनीभन्दा पनि सबै हिसाबले, सेवा सुविधाको हिसाबले र अनि त्यसपछि आएर सहयोगीको हिसाबले हामी रिलायबल नेपाल लाइफ इन्सुरेन्स नै हामीले रोजेका छौँ र त्यसबाट बिमा गर्नुहोस् भनेर मैले सम्पूर्ण टोलवासी छरछिमेकलाई पनि भन्न चाहन्छु। र यसका साथसाथै अर्को पनि एउटा कुरा के छ भने बिमाले पैसा खान्छ, बिमाले पैसा दिँदैन, त्यसपछि आएर बिमा गर्नु बेकार हो, यो त्यो कम्पनीलाई पोस्ने मात्रै काम हो भन्ने चाहिँ कतिपय जनगुनासाहरू पनि पाइने गर्छन्। र अहिले तपाईँहरूले बिमाले पैसा खाँदो रहेनछ, बिमाले घरै आएर जसले बिमा गरेको छ उहाँकै घरमै आएर दैलोमै आएर यसरी पैसा दिँदो रहेछ भनेको ज्वलन्त उदाहरण आजको यो कार्यक्रम हो। यो कार्यक्रममा तपाईँले देख्नुभएको छ, घातक रोग बापत दाबी भुक्तानी कार्यक्रम भनेर यहाँ लेखेको छ। उहाँ बिमितज्यू हुनुहुन्छ, हाम्रो महाराज चौधरीज्यू, उहाँलाई घातक रोग लाग्यो, उपचार गर्नुभयो, उपचार गरिसकेपछि उहाँले 25 लाखको बिमा गर्नुभएको छ, 20 लाख रुपियाँको उहाँलाई सिआई भनेको यो यस रोगसँग सम्बन्धित छ त्यो गर्नुभएको थियो। त्यसबाबत उहाँलाई चाहिँ 20 लाख रुपियाँ कम्पनीबाट प्राप्त भयो। त्यो 20 लाखले उहाँले उपचार गर्नुभयो र त्यो बाट बचेको पैसाले उहाँको श्रीमतीको समेत बिमा गरिदिनु भयो। हेर्नु त कति खुसीको कुरा छ। यो त्यो बिमा कम्पनी नजोडिएको भए यो उहाँले यो सुविधा उहाँले पाउनुहुन्थ्यो त? पाउनुहुन्थेन। त्यसले गर्दाखेरि उहाँले यो सुविधा पाउनुभएको छ। र यो मैले सम्पूर्ण आम यो बछौली वासी सम्पूर्ण जनताहरूमा, सम्पूर्ण समुदायहरूमा भन्न चाहन्छु, बिमा अत्यन्त राम्रो हो। बिमा चाहिँ सबैले नगरेकोले गर्नुपर्छ, थोरै गर्नुपर्छ, अलि बढाएर गर्नुहोस्। हाम्रो यो अहिलेको माहौल अनुसार हामीले अलिकति बढाएर गर्नुपर्छ भनेर भन्न चाहन्छु। र यसै सिलसिलामा तपाईँहरूले सुन्नुभएको छ नि, सबैभन्दा घरमा सबैभन्दा माया गर्ने भनेको आमा हुनुहुन्छ। आमाले जति माया कसैले पनि गर्दैन। एउटा आमाले माया गर्ने भनेको अर्को बिमाले माया गर्ने। आज हेर्नुहोस् त, कसैलाई दाबी, कसैलाई चाहिँ रोग लाग्यो, कसैलाई क्यान्सर हुनसक्छ, मृगौला फेल हुनसक्छ, घातक रोगहरू लागेका हुनसक्छ। त्यस्तो बेलामा चाहिँ वरिपरि छरछिमेकले के गर्ने, एकैछिन आउने, लोकाचार पार्ने, कठै भन्ने, यसो मुसार्ने, छिछि छिछि थुथु थुथु भन्ने, कठैबाट भन्ने जानी नै हो। तर बिमा चाहिँ देख्नु भयो भने तपाईँ हाम्रो अगाडि बिमा गरेको व्यक्तिको इनकेस त्यस्तो केसहरू आयो भने, रोगहरू लाग्यो भने दैलामै आएर पैसा दिने गर्दो रहेछ भन्ने कुरो सबैलाई चाहिँ मनन होस् भनेर हामीले यो भन्न पनि चाहन्छौँ। यसो हुनाले अब धेरै मैले आफ्नो कुराहरू नराख्दै यहाँ अझै पनि हाम्रो शाखा भन्दा नि रिलायबल नेपाल लाइफ इन्सुरेन्सका बिजनेस हेड राजेन्द्र पौडेल सर हुनुहुन्छ। त्यस्तै गरी वडा अध्यक्ष पनि हामीसँग हुनुहुन्छ। हाम्रो माझमा वडा अध्यक्षको उपस्थितिमा यो कार्यक्रम गर्न पाउँदा हामी अत्यन्त खुसी पनि छौँ। त्यसले गर्दाखेरि मैले यहाँ सबैलाई एउटा आग्रह गर्न चाहन्छु, हामी रिलायबल नेपाल लाइफ इन्सुरेन्समै बिमा गर्नुपर्छ। यसबाट बिमा गऱ्यौँ भने जो कोहीले पनि आज हामी राम्रा छौँ, भोलि चाहिँ कसलाई के हुन्छ भन्ने कुरो थाहा हुन्न। हामी बाटोमा हिँड्दा हिँड्दै मान्छेहरू मरेको अवस्था छ, एक्सिडेन्ट भएको अवस्था छ, कसैलाई सर्पले टोकेको छ, कसैलाई रुख ढलेर मारेको छ, रुखले खिचेको छ, यस्ता घटनाहरू चाहिँ अकल्पनीय रूपमा चाहिँ पर्छन्। त्यो हुनाले चाहिँ बिमा गरेर हामी सुरक्षित हौँ र आफ्नो परिवारलाई सुरक्षित हौँ बनाऊँ भन्न चाहन्छु। हस्त, धन्यवाद।
र हामी कहाँ चाहिँ अर्को एउटा यस्तो सुविधा छ तपाईँको, यो हस्पिटल एससिबी भन्छ, हस्पिटल नगद सुविधा। यदि हाम्रो हातखुट्टा भाँचिएर दुर्घटना परेर हामी यदि हस्पिटलमा भर्ना भएको बेलामा पनि हाम्रो कम्पनीले थोरै थोरै भए पनि उहाँको घाउमा मलम लगाउने काम गर्छ। यो कुनै पनि कम्पनीमा छैन, धेरैजसो नेपालको कम्पनीहरूमा छैन। तपाईँको आज करोडको बिमा गरेको छ, मैले फलानु कम्पनीमा बिमा गरेँ मेरो यति बोनस आउँछ भनेर उसले बोनस 15 वर्षपछिको हिसाब गरेको छ। तर मान्छे हातखुट्टा भाँचिएर तपाईँको बिएनबी हस्पिटलमा उपचार छ, उसलाई हेर्ने कोही पनि छैन। तर रिलायबलमा इन्सुरेन्स बिमा गर्नुभयो भने त्यो हातखुट्टा भाँचेर तपाईँ एकदम बेडमा बसेको अवस्थामा पनि उसले 1 करोडको गर्नुभएको छ भने दिनको 10,000को तपाईँको हिसाबले 365 दिनसम्म तपाईँको एक वर्षसम्म तपाईँको हस्पिटल बसे पनि यो नगद सुविधा दिन्छ। यो कुनै पनि कम्पनीमा छैन। त्यही भएर पनि आज हाम्रो रिलायबल लाइफ इन्सुरेन्स आज 7 वर्ष पुगेर 8औँमा लाग्दाखेरि धेरै माथि फड्को मारेको छ। यसले यस्ता यस्ता सुविधाहरू बिमामा तपाईँको बोनस हेर्ने होइन, बिमा गरेको भनेको पैसाको लागि हेर्ने होइन। पैसा कमाउनु छ त हामीले ब्याङ्कमा राखिन सक्छौँ। आज उहाँले 20 लाख लगेर ब्याङ्कमा डिपोजिट गरेको भए उहाँले 20 लाख त घातक रोगको पाउनुहुन्थेन। ब्याङ्कमा त मरे पनि पैसा पाइँदैन, यहाँ त मरे पनि पाइयो, तर मरिन्छ भनेर बिमा गर्ने होइन। मर्नु त हामी जन्मेकै मर्नको लागि, एक दिन अवश्य मरिन्छ, तर दिन त हाम्रो मिति त थाहा छैन नि। आज तपाईँहरूलाई म भर्खरै मर्छु भन्ने थाहा भए तपाईँ हामी किन यति दुःख गर्नुपर्थ्यो? भविष्यलाई कमाएर राख्नुपर्छ, म कति वर्ष बाँच्छु भनेर दौडधुप किन गर्नुपर्थ्यो? त्यसले गर्दाखेरि बिमा भनेको शब्दै एकदम राम्रो छ र तपाईँले छरछिमेकमा पनि सबैलाई एउटा शिक्षा फैलाइदिएर बिमा गराउनुहोस्। सानो भए पनि आफ्नो घाँटी हेरेर हान्ने नि, जति सकिन्छ वर्षमा एकचोटि तिर्ने, थोरै थोरै गर्नुभयो भने एउटा बचतको हिसाबले पनि तपाईँले एकमुष्ट 5 लाखको बिमा गर्दा 35,000 तिर्नुहुन्छ, 15 वर्षपछि तपाईँलाई ट्याक्स काटेर 9 लाख रुपियाँ हातमा आउँछ। तपाईँको 35,000ले त अहिले ठेलामा मकै पोल्न पनि पुग्दैन, तर तपाईँको 9 लाख रुपियाँ एकमुष्ट आयो भने सक्नेले धेरै खर्च गर्दा तपाईँको छोराछोरीको बिहा हुन्छ। त्यसले गर्दाखेरि बिमाको एकदम छुट्टै महत्त्व छ। बिमाले बचत गर्न बाध्यता गराउँछ। ब्याङ्कमा खाता खोल्नुहुन्छ, पैसा भयो लगेर राख्ने, चाहिए बेला चेक काट्ने झिक्ने खर्च गर्ने। तर बिमा यस्तो चिज हो, तपाईँलाई टाइममा आसी म्यासेज गर्छ है, ल तपाईँको प्रिमियम तिर्ने बेला बचत गरिहाल्नुहोस्, तपाईँको दिमागमा बस्छ कि हो मैले त अर्को साल बिमा तिर्नु छ। यति तपाईँले फजुल खर्च पनि कम गर्नुहुन्छ र बचतको हिसाबले पनि तपाईँले दैनिक बचत गर्नुहुन्छ। र भोलि तपाईँलाई रोग लाग्यो अथवा दुर्घटना भइदियो अथवा नहुन्थ्यो घटना, मेरो डेथ भयो होला, म दुर्घटना भएर मरेँ, मैले 1 करोडको बिमा गरेको छु भने मेरो दुई परिवारले 2 करोड त पाएँ नि त, मेरो परिवार मेरो छोराछोरी त टुरो भएन नि। हो, ऐ नारायण सरले भन्नुभयो आमा पछिको हाम्रो साथी भनेको बिमा हो। त्यसले गर्दाखेरि बिमालाई एकदम तपाईँले पोजिटिभ सोच्नुहोस् र रिलायबलमा धेरै सुविधा छ। बोनसमा हेर्नुहोस्, आज म घाइते छु, मेरो उपचार कसले गरिदिने थाहा छैन, 15 वर्ष 20 वर्षपछिको हामीले बोनसको बोनस हेर्ने हो। आज मलाई जे परेको छ त्यो हेर्ने हो। हिजोको दिन बितेका दिन गए, भोलि के हुन्छ थाहा छैन, तर आज तपाईँ हस्पिटलमा छ भने तपाईँलाई उपचार गर्नु पर्यो र तपाईँ त्यहाँबाट सन्चो भएर घरमा आउनु पर्यो। तपाईँ आज महाराज चौधरी चाहिँ सन्चो भएर आएर उहाँले कतिको सुरक्षा गर्नु, उहाँलाई तलमाथि भएको भए उहाँको परिवार आज सबै रोएर बस्थ्यो, आम्दानी थिएन, गरेर खाने मान्छे नै जानुभयो, कसरी उहाँको गुजारा हुन्थ्यो? हो, आज उहाँले रिलायबलमा हाम्रो मन्जु बहिनीले उहाँलाई बनाएर जुन बिमा गर्नुभयो, उहाँले अर्को जुनी पाउनु भएको छ। यसमा पनि हामी सबै खुसी छौँ। यो हार्ट एट्याक भनेको र हार्ट एट्याकको अपरेसन गरेर बाँच्ने भनेको 1% मात्र हुन्छ, प्रायः मान्छे बाँच्दैन। त्यो 1%मा उहाँले अर्को जीवन पाउनु भएको छ। हामीले उहाँलाई हेरेर, उहाँको चाहिँ शिक्षालाई हेरेर हामीले शिक्षा लिनुपर्छ। त्यसैले सबैले आज यो चाहिँ तपाईँको पैसा पाइँदैन, यो केही पनि पाइँदैन भन्ने भ्रम यो समाजबाट हटाइदिउँ। यो एउटा युनिटी लाइफ आयो, 5,000को त बिमा गरे मरेसी 5 लाख, मरेसी पाउने कुरो छोडिदिनुहोस् न, हामी त जीवित नै दियो त उहाँलाई, उहाँ त मर्नु भएको छैन, जीवित नै उहाँलाई 20 लाख रुपियाँ दियौँ हामी भनेपछि धेरै राम्रो कुरा हो। त्यही भएर यो सबै तपाईँ जति पनि यहाँ हुनुहुन्छ थोरैको भनी बिमा गरेर भोलिदेखि नै सुरक्षित हुनुहोस् र थोरै भनी बचत गर्नुहोस्। बुढेसकाललाई तपाईँको भोलि छोराछोरीले नपाल्ला, घरमा अहिले कयौँ डक्टरले चाहिँ बाउलाई लात्तीले हानेर चाहिँ निकालिदिएका घटनाहरू हामीले आज मिडियाबाट सुन्न पाएका छौँ। त्यो अवस्थामा तपाईँको छोराबुहारीले हेला गरे नि फाइल देखाइदिनुहोस्, हेर बाबु तैँले हेला गरे नि मेरो 15 वर्षपछि 10 लाख आउँछ भन्नुहोस्, त्यो छोराले तपाईँलाई ढोगेर ल्याएर फेरि कोठा ल्याएर पाल्छ, माया गर्छ। किन भन्दा तपाईँको पैसा आउँछ नि त, मम्मीको पैसा आउँदैछ, मैले मम्मीलाई हेला गर्न हुन्न, मम्मीले यत्रो इन्सुरेन्स गर्नुभयो भने त भोलि मम्मी दसैँको त मेरो हो भन्ने उसलाई माया हुन्छ। त्यसले गर्दाखेरि बिमा भनेको धेरै राम्रो चिज हो, सबैले बिमा गर्नुहोस् यही भन्न चाहन्छु। र मैले आएको हाम्रो चाहिँ विशेष अतिथि हाम्रो वडा अध्यक्ष किरण सरलाई दुई चार शब्द राख्नको लागि अनुरोध गर्दछु।
प्रबन्धकज्यूहरू र हाम्रो त्यस्तै यो विशेष गरी घातक रोग लागेको मेरो आदरणीय साथी हुनुहुन्छ महाराज चौधरी र उहाँको मिसेस एउटै टोलमा एउटै ठाउँमा भएको कारणले नाता फरक छन्। उहाँ चाहिँ मेरो बहिनी, आदरणीय बहिनी।
र लगायत यहाँ सम्पूर्ण पत्रकारज्यूहरू र यहाँ चाहिँ वरिपरिका सम्पूर्ण आदरणीय बुवाहरू, आदरणीय दाईहरू, आदरणीय चाहिँ बहिनीहरू, आदरणीय सम्पूर्णलाई सर्वप्रथम म यो आज विशेष गरी महत्त्वपूर्ण यो कार्यक्रममा गरिमामय उपस्थिति भएर तपाईँहरू घरमै आएर एउटा जुन एउटा कार्यक्रम राखेर भुक्तानी कार्यक्रम जुन दाबी भुक्तानी कार्यक्रम राखेर जुन घातक रूपको एउटा यो कार्यक्रम राखेर मलाई पनि साक्षी राखेर एउटा स्थानीयलाई साक्षी राखेर तपाईँहरूले गरेको यो कार्यक्रममा उपस्थित सम्पूर्णलाई फेरि पनि मैले नमस्कार गर्न चाहन्छु। धेरै कुराहरू अहिले नै हाम्रो भरतपुर शाखाका प्रबन्धकज्यूले धेरै कुराहरू राखिसक्नुभयो। रिलायन्स नेपाल लाइफ इन्सुरेन्स लिमिटेडले रिलाइफ यो यसले के गर्छ कसो गर्छ भन्ने कुरा उहाँ धेरै राखिसक्नुभयो र हाम्रो सञ्चालक।